सातौँ राष्ट्रिय पोल्ट्री दिवस बुटवलमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल अण्डा उत्पादक सङ्घ र लुम्बिनी अण्डा उत्पादक सङ्घको संयुक्त आयोजनामा बुटवलमा प्रभात फेरी अन्तर्क्रिया तथा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा अण्डा वितरण कार्यक्रम गरिएको छ।
बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको अण्डा उत्पादक किसानका साथै विद्यार्थी तथा सरकारवाला निकायहरूको सहभागितामा बुटवलको मिल चौकमा पुगेर अन्तर्क्रिया कार्यक्रममा परिणत भएको थियो। अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कृषि तथा पशुपन्छी विकास निर्देशनालयका महानिर्देशक डाक्टर वंशी शर्माले माघको अन्तिम समयसम्ममा अण्डा उत्पादक किसानहरूको बीचमा छलफल गरी अण्डाको लागत मूल्य तोकिने बताउनु भएको छ। उहाँले उत्पादकले उचित मूल्य नपाउने तर उपभोक्ताहरूले महँगोमा खरिद गर्नुपर्ने बाध्यता अन्त्य गर्दै यसको लागि लागत मूल्य तोक्ने बताउनु भएको हो।
यो वैज्ञानिक हिसाबमा पनि शाकाहारी भएको हुनाले यो बढीभन्दा बढी प्रयोग गर्न सकिन्छ। र यो कुरा अहिले मिसावटको कुरा छ। अहिले हाम्रो समाजमा चलिरहेको मिसावट, तपाईँ हामीलाई दाल खाँदा पनि दाल हो कि होइन, चिया खाँदा पनि चिया हो कि होइन, दुध खाँदा पनि सबै कुरामा मिसावटको चाहिँ एकदमै प्रकोप छ। र इभन विषादीहरू धेरै राख्यो भने तपाईँहरूलाई चुनौती छ, तरकारी सागसब्जी। अहिलेको अवस्थामा, भोलि के हुन्छ म भन्दिनँ, तर अहिलेको अवस्थामा सबैभन्दा स्वच्छ शाकाहारी र कुनै मिसावट नभएको एउटा दुईटा नाम लियो भन्यो भने एक नम्बरमै अन्डा पर्छ। ल, यो तपाईँले लेखेरै राख्नुहोस् अन्डामा, किनभने दाना तपाईँहरूले दिनमा एउटा कुखुराले एउटा अन्डा पार्छ भन्ने एउटा कन्सेप्ट कमर्सियलमा 90 हप्ता पालेर हामीले 400वटा अन्डा लिन्छौँ। हेर्नुहोस्, लिएको कुरा गरौँ न, त्यतिसम्म लिने क्षमता छ। र दिनमा एउटा अन्डा नपारे हुँदैन। 100 ग्राम दाना 110 ग्राम खाएर 40-45 ग्रामको एउटा अन्डा पार्छ।
विद्यालयमा प्रत्येक दिन एकजना विद्यार्थी बराबर एक अण्डा र एक गिलास दुध सेवन गराउने नीति ल्याउन सकेमा कुपोषणबाट समेत विद्यार्थीहरू बच्ने र अण्डाको समेत खपत बढ्ने महानिर्देशक शर्माले बताउनुभयो।
पहिलो कारण, अहिले नेपालको दानामा हामीले एन्टिबायोटिक्स नराख्ने नीतिगत व्यवस्था छ। पशु सेवा विभागले कुनै पनि दानामा एन्टिबायोटिक्समा शून्य सहनशीलता, त्यो भनेको एन्टिबायोटिक्स दानामा राख्नै हुँदैन। र त्यो हामी कुनै पनि विदेशबाट आयात हुने दानामा पनि एन्टिबायोटिक्स राखेको छ छैन परीक्षण पश्चात मात्र हामी सिफारिस दिन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यहाँका उद्योगहरूलाई पनि नराख्न हामीले प्रेरित गरेको छौँ। र त्यो मैले भन्दै गर्दा एन्टिबायोटिक्स दानामा राख्ने प्रयोजनलाई आयात गर्न हामी दिन्नौँ, त्यो एकदम निर्विवाद छ। त्यसले गर्दाखेरि यो एन्टिबायोटिक्स दानामा छैन। र रह्यो कुरा, कसै कसैले तपाईँले भन्नुभयो 99.9% भए पनि 0.1% कसैले चोरी गरेको छ।
यस्तै कार्यक्रममा बोल्दै नेपाल अण्डा उत्पादक संघका केन्द्रीय अध्यक्ष शिवराम केसीले अण्डाको लागत मूल्य तोक्नको लागि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो।
हामी आजको दिनमा उपभोक्ताज्यूको अध्यक्षज्यू पनि हुनुहुन्छ, म हजुरलाई अनुरोध गर्न चाहन्छु, हामीले उत्पादन गरेको चिजहरू तपाईँहरूलाई महँगो होइन, तपाईँहरूलाई सस्तोभन्दा सस्तो पुर्याउने चाहना हामी किसानहरूको छ। तर हाम्रो बिचमा चाहिँ खेल्ने पुलहरू यति लामा छन्, त्यो पुल छोटो पुल भए छिट्टै पारी पुगिन्थ्यो क्या, यति लामा छन् तपाईँको चाहिँ त्यो विश्वको चाहिँ सबभन्दा लामो लामो पुलको जस्तो चाहिँ हाम्रो उपभोक्ता र उपभोक्ता बिचको चाहिँ अन्तर त्यसरी चाहिँ खाने परिपाटी बसेर त्यसलाई नियन्त्रण र नियमन गर्ने खालको चाहिँ वातावरण नभएको कारणले आज न उत्पादकले पाएको छ, न उत्पादकले पाएको छ, न उपभोक्ताले पाएको छ। त्यसको अन्त सरकारले गर्नुपर्छ। म अहिले हाम्रो डाक्टर साहबलाई अनुरोध गर्न चाहन्छु, किन हामीले भोगेरै आएको कुरा हो। हामीले 13, 14, 15 भन्दा तलको उसमा अन्डाको मूल्य पाएका छौँ, उपभोक्ताले पाएका छौँ, कहिले पाएको छैन।
उहाँले विगत लामो समयदेखिको पटक पटकको आन्दोलन पश्चात अहिलेको सरकारले लागत मूल्य तोक्ने आश्वासन दिएको भन्दै जुन कार्य सकारात्मक रहेको बताउनुभयो। लागत अनुसारको किसानले प्रतिफल पाउनका लागि बिचौलियाको अन्त्य हुनुपर्ने भन्दै उहाँले बिचौलियाको अन्त्य नहुँदासम्म किसानले उचित मूल्य नपाउने बताउनुभयो। सोही कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च प्रदेश 5 का अध्यक्ष तेजबहादुर पाठकले उपभोक्ताहरूको अधिकारमाथि खेलबाड गर्ने अधिकार जो कसैलाई पनि नभएको भन्दै यसका लागि उपभोक्ता स्तरबाट नै निरन्तर खबरदारी आवश्यक रहेको बताउनुभयो।
परिकारहरू हुन्छन् अथवा ठुल्ठुला भोज भतेरहरू हुन्छन्, तर अन्डाको परिकार त्यहाँ देखिँदैन। अरू चिजहरू धेरै कुराहरू देखा पर्छ, भोज भतेरहरूको मासु छ, माछा छ, यो छ, त्यो छ, तर अन्डाको परिकारहरू कम छ। त्यसकारण त्यस्ता विज्ञ मान्छेहरू जसको राम्रो अन्डा अघि स्वरूप परिवर्तन भने नि, सिङ्गो खालि उमालेर खानुहोस् भनेर मात्रै चाहिँ।
इच्छा नहुन सक्छ, सधैँ आज पनि उमालेर खाने, भोलि पनि उमालेर खाने, त्यस्ता विभिन्न खाले परिकारहरू बनाएर त्यसलाई चाहिँ पस्कने अथवा त्यस्तो किसिमलाई त्यस्ता जनशक्तिहरूबाट त्यस्तो स्टलहरू राख्ने, त्यस्तो गरियो भनेदेखि त्यसको बानी बस्न सक्छ र भत्तै यसको बजार आउन सक्छ र तपाईँहरूको हामी सबैको चाहिँ उपभोक्ताको पनि हित हुन्थ्यो भन्ने एउटा लाग्छ। अर्को यो फलफुल तरकारीको कुरा गरौँ चाहे यो मासु जन्य चिजहरू कुरा गरौँ, हामीले सुरुबाटै उठाउँदै आएका कुरामा यो सबभन्दा बढी चाहिँ यसमा बिचौलिएको हात छ।
कार्यक्रममा बोल्दै लुम्बिनी अण्डा उत्पादक संघका वरिष्ठ उपाध्यक्ष गोपाल पाण्डेले किसानले उचित मूल्य नपाउँदा समस्या रहेको भन्दै यसका लागि आम किसानहरू एकताबद्ध हुनुपर्ने बेला आएको बताउनुभयो। उहाँले सरकारी निकायबाट किसानहरूलाई उत्पादनमा आधारित बिउ पुँजी प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उक्त कार्यक्रममा विभिन्न समयमा अण्डा उत्पादक किसानहरूको हकहितका लागि लागि पर्ने किसानहरूलाई सम्मान गरिएको थियो। रूपन्देहीबाट संवाददाता कृष्ण खनालको रिपोर्ट।